हिजो चाहिँ प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो तपाईँ राजकुमारजी, प्रश्न गर्ने ठाउँबाट एक्कासी चाहिँ आज जवाब दिने ठाउँमा बस्नुभयो।
हो हो हजुर।
कतिको फरक लाग्यो तपाईँलाई हिजो तपाईँले प्रश्न गर्दै गर्दा गरिरहँदा र अहिले प्रश्नहरूको जवाब चाहिँ दिनु पर्दाखेरिको यो भिन्नता के लाग्छ तपाईँलाई, के महसुस गर्नुभयो?
होइन, अब एकदम एकदम ठिक कुरा गरौँ है। हिजो क्यामेरामा प्रश्न सोध्न चाहिँ सजिलै हुँदो रहेछ होइन, सोध्यो गयो होइन, भन्यो तपाईँको यस्तो भयो। तर अहिले जवाफ दिने ठाउँमा चाहिँ अलिक जिम्मेवारीमा चाहिँ गाह्रो हुँदो रहेछ। म तपाईँलाई के भनौँ भने अस्ति भर्खरै तपाईँको एउटा समाचार बज्यो सुरुङ्गा नगरपालिकाको नदीजन्य पदार्थमा, त्यसमा मेरो नाउँ पनि जोडिएर आयो कि नदीजन्य पदार्थ तपाईँको चाहिँ स्टोक दिने कुरामा चाहिँ एकजना ठेकेदारले के भन्नु भने 1 नम्बर वडा अध्यक्ष, 3 नम्बर वडा अध्यक्ष, के अरे राजस्वको मान्छे, मेयर, उपमेयरहरूले चाहिँ मेरो पैसा लिए काम गर्दैनन् भनेर। त्यो समाचार एबी न्युजमा बनिसकेपछि मैले भोलिपल्ट प्रतीक श्रेष्ठ हुनुहुँदो रहेछ एबी न्युजको, मैले उहाँलाई भने म पनि 13 वर्ष मूलधारमा काम गरेर प्रतीकजी म पनि चाहिँ वडा अध्यक्ष भएको हो, ठिक छ तपाईँको धर्म हो, तपाईँले देखेको समाचार गर्नुपर्छ होइन, म तपाईँलाई समाचारमा रोक्दिनँ किनकि पत्रकारको धर्मै हो आफूले देखेको कुरा गर्ने र जनतालाई सुसूचित गर्ने। तर तपाईँले समाचार गर्दा एकचोटि मलाई पनि त सोध्नु पर्थ्यो नि, मैले चाहिँ ठेकदारसँग पैसा लिएँ कि लिइनँ, अनि ठेकदारको एक पक्षीय तपाईँको भनाइ हानेर तपाईँ समाचार बजाउने। मैले उहाँलाई भने आखिर तपाईँले त समाचार त ब्यालेन्समा गर्नुपर्छ नि त, एकपक्षीय समाचार, त्यो चाहिँ मलाई एकदमै दुःख लाग्यो। ठिक छ मैले पैसा खाएँ भने ठिक छ, उहाँले प्रमाण छ, उहाँसँग मेरो चाहिँ तपाईँको चाहिँ लेनदेन छ, उहाँसँग मेरो फोन संवाद छ भने ठिक छ, मैले त्यो सजायको भागीदार हुनैपर्छ। त्यो मान्छेसँग मेरो तपाईँको 2.5 वर्षदेखि न फोन संवाद छ, न उहाँ र मेरो तपाईँको चाहिँ कहिले चाहिँ तपाईँको 2.5 वर्षदेखि देखादेख छ। अब उहाँले चाहिँ मेरो नाम लगाइदिनु भयो र एबी न्युजले त्यो के गर्यो त समाचार बजाइदियो। समाचार बजाएपछि त फ्लप पनि त गर्नु पऱ्यो नि। अब यो देख्दा चाहिँ अलिकति दुःखै लाग्छ कि कम्तीमा समाचार गर्दा पनि निष्पक्ष साथ गर्नुपर्छ। र हामीले त के गर्थ्यौँ भने न्युज गर्दाखेरि पनि अर्काको भनाइ पनि हाल्थ्यौँ, मैले तपाईँको समाचार गरेँ या अर्कोको समाचार गरेँ भने त्यसको पनि त भनाइ हालिदिनु पऱ्यो नि होइन। अब कुरा यस्तो हुन्छ होइन, अलिकता चाहिँ पत्रकारिता र राजनीति चाहिँ अलिक हुन्छ। पत्रकारितामा चाहिँ के हुन्छ भने भुइँ मान्छेको कथाहरू, मानव अधिकार न्याय को कुराहरू उठाइन्छ भनेदेखि अब यहाँ त मैले भनेको नि अहिले त जनप्रतिनिधिसँग तपाईँ जतिसुकै राम्रो काम गरौँ, मैले जतिसुकै राम्रो काम गरौँ, मान्छेको दृष्टिकोणमा जनप्रतिनिधि भनेको भ्रष्टाचारी नै हो, उनीहरूले भ्रष्टाचारै गर्छन् अनि उनीहरूको नजरमा चाहिँ सबै चाहिँ जनप्रतिनिधि खराबै भन्ने छन्। फेरि के छ भने भोलि आफू चाहिँ भोलि फेरि चुनाव आउँछ, फेरि उनीहरूले नै भोट हाल्छन् कि यदि खराबै हो भने किन भोट हाल्नु त होइन। र जनप्रतिनिधिको कुरामा चाहिँ अलिकति जिम्मेवारी त पत्रकारिताभन्दा।